नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई स्वागत छ। म विश्व लिम्बू। आज हामीसँग युवा नेता गगन थापा हुनुहुन्छ र उहाँ काठमाडौँको क्षेत्र नम्बर 4बाट प्रत्यक्षतर्फ प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार हुनुहुन्छ र आज उहाँले घर दैलो कार्यक्रम गरिसक्नु भएको छ र उहाँसँग छोटो मिठो कुराकानी गर्दैछु म। दाइ, यहाँलाई स्वागत छ मेरो अनलाइन टिभी।
धन्यवाद।
कस्तो छ अहिले चुनावी चटारो?
सकेसम्म सबै घरमा पुगौँ भन्ने सोचाइ छ, तर समयको एकदम धेरै दबाब छ। काठमाडौँ बाहिर पनि गइराख्नु पर्ने भएको हुनाले गर्दा यहाँको स्थानीय साथीहरू रिसाउनु भएको छ, काठमाडौँ बाहिर धेरै गयो, समय धेरै दिएन भनेर। त्यसको अलिक मिलाउने कोसिस चाहिँ गर्दैछु।
यो पटक गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4मा जित्ने कतिको सुनिश्चितता छ?
म चाहिँ प्रत्येक निर्वाचन गाह्रै हुन्छ भनेर भन्छु। योभन्दा अघिल्लो निर्वाचन पनि मेरो लागि एकदमै गाह्रो थियो, प्रतिकूल थियो। यो पटक निर्वाचन पनि गाह्रो छ, तर त्यो गाह्रो निर्वाचन मेरो मतदाताहरूले सम्भव बनाइदिनु भयो होइन। यो पटक पनि मेरो अपेक्षा त्यही नै हो। पहिलाको भन्दा केही प्रतिकूलताहरू छन् र केही फेरि अनुकूलताहरू पनि छ। प्रतिकूलता यस कारणले गर्दाखेरि छ, दोहोऱ्याएर सांसद हुने कुरा भनेको आफैमा एउटा प्रतिकूलता हो। मान्छेको एक्सपेक्टेसन्सहरू एकदमै धेरै हुन्छ, हामीसँग लिमिटेड रिसोर्सेसको बिचमा काम गर्ने कुरा आफैमा गाह्रो कुरा हो। अर्को प्रतिकूलता दुईवटा ठुल्ठुलो पार्टीहरू मिलेर आउनुभएको छ, त्यो पनि गाह्रो कुरा हो होइन। अनि हाम्रो लिडरसिपको बारेमा चाहिँ खास गरी काठमाडौँआइट्समा धेरै सकारात्मक धारणा छैन। यङ्स्टर्सहरूमा पनि एउटा खालको फ्रस्ट्रेसन छ, त्यो पनि प्रतिकूलता हो। अब अनुकूलता राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक हामीसँग गठबन्धनमा छ, यो राम्रो राप्रपाको उपस्थित भएको ठाउँ हो, त्यो अनुकूलता हो। त्यसै गरिकन मेरो आफ्नो पार्टीभित्र एकदमै एउटा युनिटी छ, त्यो अर्को मेरो हो होइन। र यहाँको मतदाता जुनसुकै पार्टीको भए पनि, काङ्ग्रेसको मतदाता मात्र होइन, फरक न्युट्रल भोटर्सहरूको पनि ओभरअल एउटा फ्रस्ट्रेसन सिस्टमप्रतिको भए तापनि मैले गरेको प्रयत्न चाहिँ नजिकबाट उहाँहरूले हेर्नुभएको छ, त्यसलाई एक्नोलेज पनि गर्नुभएको, सायद त्यो पनि मेरो लागि अनुकूलता होला। अब यो प्रतिकूलता र अनुकूलताले कहाँ पुर्याउँछ यो चाहिँ अब निर्वाचनको ढ्वाङ नखोल्ने बेलासम्म कुर्नै पर्छ। यो
तपाईँलाई डर चाहिँ लागेको छ कि छैन?
निश्चय किन नलाग्नु, मलाई यो अघिल्लो निर्वाचनमा यतिकै डर लागेको थियो, त्यसै अहिले पनि डराएको छु।
जस्तो विवेकशीलकी उम्मेद्वार सुबुना र वामका उम्मेद्वार राजन भट्टराईले हामीले यो पटक गगन थापालाई जित्छौँ भन्नुभएको छ, तपाईँलाई त्यस्तो लाग्छ उहाँहरूले जित्नुहुन्छ?
निर्वाचनमा आउने उम्मेदवार जित्छु भन्ने अभिलाषा बोकेर नै नआयो भने त निर्वाचन नै हुँदैन होइन। उहाँहरूको ठाउँबाट प्रयत्न गर्ने कुरा मैले जस्तै गर्ने हो, तर निर्वाचनकोमा के हुन्छ भन्ने कुरा चाहिँ मतदाताको विवेकमा भर पर्छ। यो ठाउँको क्षेत्र नम्बर 4 को मतदाताले गगन थापा एउटा इन्डिभिजुअललाई यो संसदमा यो पटक नपुर्याउने, यो हामी यसलाई संसदमा देख्न चाहँदैनौँ होइन। यसले केही काम पनि गर्दैन, गर्न पनि सक्दैन, बेइमान छ, त्यसैले हामीले विकल्प खोज्ने भन्ने उहाँहरूले सोच्नुभयो भने त्यो बेलामा मैले चाहिँ हाम्रो एकदम सुनिश्चितता छ, योभन्दा अघिल्लो पटक मैले यति मत ल्याएर जितेको भन्ने कुरा के पनि अर्थै छैन। त्यो उहाँले चाहनुभयो भने एक रात त्यही मतदानको दिनमा गरिदिन सक्नुहुन्छ होइन। हाम्रो अनेकन फ्रस्ट्रेसनका बिचमा पनि यसले एउटा लडाइँ लडिरहेको छ होइन, यसले आफ्नो एउटा प्रयत्न गरेको छ, जहाँ मौका पाएको छ त्यहाँ प्रमाणित गर्ने कोसिस गरेको छ। त्यसैले चाहिँ यी मानिसहरूलाई जोगाउनुपर्छ। हामीहरूले राजनीतिमा चाहिँ एउटा खालको प्रवृत्तिलाई हामीले जोगाउनुपर्छ भन्ने ठान्नुभयो भने जुन 5वटा 3टा 4वटा पार्टी एकै ठाउँ मिलेर आयो भने पनि त्यो बेलामा त्यो मतदाताले तल लगाइदिन्छ फेरि होइन।
लोकल पिपलसँग तपाईँको डिस्टेन्स बढ्या हो?
पटकै छैन। झन् बरु योभन्दा अघिल्लो पटक मलाई पहिलो पटक भेटघाट थियो होइन, त्यसैले खासै धेरै मेरो कतिजनासँग राम्रोसँग चिना परिचय थिएन। यो बिचमा त अब हामी यहाँ काम गर्दै गर्दा यहाँको सुख दुःखमा दर्जनौँ पटक फरक फरक सन्दर्भमा भेटघाट भइरहेको हुनाले गर्दाखेरि झन् पहिला त्यो हिसाबले त पहिलाभन्दा सजिलो छ।
जस्तो अब यो हामी कमल पोखरीको अगाडि उभिएका छौँ र यहाँले यो क्षेत्रको लागि पनि धेरै खर्च गर्नुभएको छ यसको पुनर्निर्माणको लागि खास गरी। तर जस्तो चाबेल क्षेत्रको त्यो बाटोको विषयलाई लिएर तपाईँलाई अलिकति विपक्षीहरूले आलोचना गरिरहेका छन्, तपाईँ यसमा के भन्नुहुन्छ? सँगसँगै समग्र विकास निर्माणको विषयलाई तपाईँको क्षेत्रसँग तपाईँ कसरी जोड्नुहुन्छ?
मेरो निर्वाचन क्षेत्रमा मैले अलि बढी महत्त्वाकांक्षा राखेँ पूर्वाधार निर्माणको। सडकको पूर्वाधारहरू एकैपटक भएको जति स्रोत साधन ल्याएर सबै सडक ठुलो बनाउँछु भनेर भन्दै गर्दा अहिले करिब 5 अरब रुपियाँको सडक अन्डर कन्स्ट्रक्सन छ। मेरो विचारमा अब मेरो चुनौती त होइन, दाबी पनि होइन, मेरो बुझाइ हो। नेपालभरिको 240 निर्वाचन क्षेत्रमा एउटै निर्वाचन क्षेत्रभित्र 5 अरबको सडक कन्स्ट्रक्सन भइरहेको यो क्षेत्र मात्रै होला होइन। त्यो अन्डर कन्स्ट्रक्सन भइरहेको घर कस्तो हुन्छ, जताततै भत्केको भत्ताबुङ होइन भइरहेको हुन्छ। यो चाहिँ यो होल क्षेत्रै अन्डर कन्स्ट्रक्सनमा छ यो।
तपाईँ जहाँ जुन ठाउँमा जानुभयो भने सडक तपाईँ बनिरहेको देख्नुहुन्छ, काहीँ पार्क बनिरहेको देख्नुहुन्छ, काहीँ पोखरी बनिरहेको देख्नुहुन्छ, काहीँ खानेपानीको आयोजना बनिरहेको देख्नुहुन्छ। किनकि 4 वर्ष मेरो कामै यो रिसोर्सेस खोजेर बनाउनको लागि ल्याउने भयो, होइन? रिसोर्सेस खोज्ने कुरामा म सफल भएँ, ल्याउने कुरामा सफल भएँ, तर त्यो 4 वर्षभित्र सम्पन्न गर्ने कुरामा किन भएन भने त्यो मेरो बसको मात्र कुरा थिएन, होइन? तपाईँ अहिले चाबेलको वा कुनै पनि सडक हिँड्नुभयो भने ती सबै सडकहरू नेपालको कानुनले नै ती सडकहरू बन्नका निम्ति दिएको समय अहिले पनि बाँकी छ। त्यो चाहिँ मेरो मात्र नियन्त्रणभित्र भएको कुरा हो। यद्यपि ती सबैको बावजुद पनि म यहाँको जनप्रतिनिधि भएको हुनाले गर्दाखेरि सडकमा कसैले धुलो भयो भनेर भन्नुभयो अथवा धुवाँ भयो भनेर भन्नुभयो भने पनि त्योप्रति म संवेदनशील हुनैपर्छ, होइन? त्योभन्दा राम्रो नभइदिए हुन्थ्यो भन्ने मेरो चाहना नहुने कुरै भएन, मेरो प्रयास नहुने भन्ने कुरै भएन। तर त्यसरी मेरो मतदाताले भन्नुभएको प्रत्येक कुरालाई म शिर निहुराएर स्वीकार्छु पनि, अरू अझ थप राम्रो गर्न पाइदिए हुन्थ्यो भन्ने मलाई छ। तर प्रतिस्पर्धामा आउनुभएको साथीहरूले भन्नुभयो भने चाहिँ मैले नै मेरो प्रश्न के नै रहन्छ भने यो चाहिँ यो काठमाडौँका बाँकी रहेका सबै ठाउँहरू अत्यन्त उत्कृष्ट ढङ्गले त्यहाँभित्र पूर्वाधारहरू बनेका छन्, वा भनौँ काठमाडौँको अरू कुनै पनि ठाउँमा पूर्वाधार बन्नलाई 6 महिना लाग्छ र मेरो निर्वाचन क्षेत्रभित्र चाहिँ पूर्वाधार बन्न 6 वर्ष लागेको जस्तो हामीले चाहिँ यहाँभित्र त्यसरी बहस छलफल गऱ्यौँ भने त्यति कुरा त मेरो ठाउँको मतदाताले बुझ्नुभएकै छ, बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ।
अब करिब हामी अन्त्यतिर छौँ, जाँदा जाँदै देशव्यापी रूपमा अब यो पालिको निर्वाचनमा नेपाली काङ्ग्रेसको पोजिसन चाहिँ कस्तो होला भन्ने तपाईँको अपेक्षा छ?
दुईटा ठुलो पार्टी मिलेर आउन साथै एउटा मनोवैज्ञानिक दबाब पनि थियो, भोटरहरूमा पनि एउटा खालको अलमल थियो। तर अहिले म केही जिल्लाहरू पनि गएर आएँ, साथीहरूसँग नियमित सम्पर्कमा छु। स्थानीय निर्वाचनको मत जोड्दै गर्दाखेरि 18,000 20,000 मतले पछाडि परेको ठाउँका साथीहरू समेत पनि निर्वाचन जित्छु भन्ने सम्मको त्यो उसबाट काम गरिराख्नु भएको छ। त्यसले के देखाउँछ भने हाम्रो स्थिति निर्वाचनको 1-1.5 महिनाभित्रमा एकदमै धेरै सुधार भएको छ, होइन? र अझै केही दिन बाँकी छ, अझै अरू थप सुधार हुन्छ। र हामी संसदको फर्स्ट पार्टी त हामी बन्छौँ नै, सिङ्गल हाम्रो आफ्नो पार्टीको स्ट्रेन्थमा हामी नेकपा एमाले वा माओवादीभन्दा ठुलो पार्टी बन्छौँ नै। गठबन्धनलाई नै बहुमत दिलाउने कुराको सन्दर्भमा नै अरू थप कसरत गर्नु बाँकी छ, गर्छौँ हामी।
हुन्छ, यहाँलाई जितको शुभकामना छ दाइ।
धन्यवाद।
Thank you.
आमा तिमी जस्तै नाच्ने भेट्यो त साक्षात।
गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4मा जित्ने कतिको सुनिश्चितता छ?
म चाहिँ प्रत्येक निर्वाचन गाह्रै हुन्छ भनेर भन्छु। योभन्दा अघिल्लो निर्वाचन पनि मेरो लागि एकदमै गाह्रो थियो।
उहाँले घर दैलो कार्यक्रम गरिसक्नु भएको छ र उहाँसँग छोटो मिठो कुराकानी गर्दैछु म। दाइ, यहाँलाई स्वागत छ मेरो अनलाइन टिभी।
धन्यवाद।
कस्तो छ अहिले चुनावी चटारो?
सकेसम्म सबै घरमा पुगौँ भन्ने सोचाइ छ।
नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म विश्व लिम्बू। आज हामीसँग युवा नेता गगन थापा हुनुहुन्छ र उहाँ काठमाडौँको क्षेत्र नम्बर 4बाट प्रत्यक्षतर्फ प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार हुनुहुन्छ र आज
प्रतिकूल थियो। यो पटक निर्वाचन पनि गाह्रो छ, तर त्यो गाह्रो निर्वाचन मेरो मतदाताहरूले सम्भव बनाइदिनु भयो होइन। यो पटक पनि मेरो अपेक्षा त्यही नै हो। पहिलाको भन्दा केही प्रतिकूलताहरू छन् र केही फेरि अनुकूलताहरू पनि छन्, तर समयको एकदम धेरै दबाब छ। काठमाडौँ बाहिर पनि गइराख्नुपर्ने भएको हुनाले गर्दा यहाँको स्थानीय साथीहरू रिसाउनु भएको छ, काठमाडौँ बाहिर धेरै गयो, समय धेरै दिएन भनेर। त्यसको अलिक मिलाउने कोसिस चाहिँ गर्दैछु।
यो पटक।